नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहित डे 11। योभन्दा अगाडि मैले डे 1 देखि डे 10 सम्मका बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू तपाईले हेर्नुभयो भने बिजनेस सम्बन्धी थुप्रै इङ्ग्लिस वर्डहरू तपाईले सिक्नुहुनेछ। आजको डे 11 मा पनि हामी त्यस्ता फरक बिजनेस इङ्ग्लिस वर्डहरू सिक्छौँ जुन हामी दैनिक रूपमा व्यापार गर्दा अथवा व्यवसाय गर्दाखेरि अथवा कुनै चिजहरूको मार्केटिङ गर्दाखेरि प्रयोगमा आउने बिजनेस इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Business opportunity. Business opportunity भनेको व्यावसायिक अवसर अथवा व्यापारिक अवसर। व्यापारिक अवसरलाई इङ्ग्लिसमा के भनिन्छ? बिजनेस अपर्च्युनिटी भनेर भनिन्छ। Business opportunity. Business environment. Business environment भनेको व्यापारिक वातावरण। व्यवसाय गर्नका लागि कस्तो वातावरण छ त भनेर जुन हामी भन्छौँ नि, हो, व्यापारिक वातावरणलाई इङ्ग्लिसमा बिजनेस इन्भाइरोमेन्ट भनेर भनिन्छ। Business environment. Business ethics. Business ethics भनेको व्यावसायिक नैतिकता। व्यापारिक नैतिकतालाई इङ्ग्लिसमा बिजनेस एथिक्स भनेर भनिन्छ। Business ethics. Business strategy. Business strategy भनेको व्यापारिक रणनीति। कस्तो तरिकाले चाहिँ व्यापार गर्ने त, एउटा रणनीति हुन्छ नि, हो, त्यो व्यापार रणनीतिलाई इङ्ग्लिसमा बिजनेस स्ट्राटेजी भनेर भनिन्छ। Business strategy. Corporate governance. Corporate governance भनेको संस्थागत शासन। संस्थागत शासनलाई इङ्ग्लिसमा कर्पोरेट गभर्नान्स भनेर भनिन्छ। कर्पोरेट कल्चर। कर्पोरेट कल्चर भनेको संस्थागत संस्कार। त्यो संस्थाको संस्कारहरू कस्तो छ त, काम गर्ने तरिका, संस्कारहरू के कसरी छ त भनेर जुन हामी भन्छौँ नि, हो, संस्थागत संस्कारलाई इङ्ग्लिसमा कर्पोरेट कल्चर भनेर भनिन्छ। Corporate culture. Organizational structure. Organizational structure भनेको सङ्गठनात्मक संरचना। सङ्गठनात्मक संरचनालाई इङ्ग्लिसमा के भनिन्छ त? अर्गनाइजेसनल स्ट्रक्चर भनेर भनिन्छ। Organizational structure. Hierarchy. Hierarchy भनेको पदानुक्रम। जस्तो हाम्रो जुन जबको पनि एउटा हाइरेकी हुन्छ नि काम गर्ने, जस्तो म्यानेजर, त्यसपछि तपाईँको एसिस्टेन्ट होला अरे होइन। सो यसरी चाहिँ जुन क्रम सङ्ख्या हुन्छ, क्रम पदानुक्रम हुन्छ, त्यो पदानुक्रमलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि हाइरेकी भनेर भनिन्छ। हाइरेकी। वर्कफोर्स। वर्कफोर्स भनेको श्रम शक्ति। श्रम शक्तिलाई इङ्ग्लिसमा वर्कफोर्स भनेर भनिन्छ। Workforce. Labour union. Labour union भनेको श्रमिक सङ्गठन। श्रमिकहरूको एउटा सङ्गठन हुन्छ नि, हो, त्यो सङ्गठन, श्रमिक सङ्गठनलाई इङ्ग्लिसमा लेबर युनियन भनेर भनिन्छ। Labour union. Attendance policy. Attendance policy भनेको उपस्थिति नीति, जस्तो हाजिरी गर्ने नीतिहरू के कसो छ त जुन भन्छौँ नि, हो, हाजिरी गर्ने नीतिलाई इङ्ग्लिसमा एटेन्डेन्स पोलिसी भनेर भनिन्छ। Attendance policy. Work place. Work place भनेको कार्यस्थान। काम गर्ने स्थानलाई इङ्ग्लिसमा वर्क प्लेस भनेर भनिन्छ। Work place. Work place safety. Work place safety भनेको कार्यस्थान सुरक्षा। काम गर्ने ठाउँ कतिको सुरक्षित छ त, हो, त्यो काम गर्ने स्थान सुरक्षालाई इङ्ग्लिसमा वर्क प्लेस सेफ्टी भनेर भनिन्छ। Work place safety. Workload. Workload भनेको कामको बोझ, कामको भार कतिको छ त, हो, त्यो कामको भारलाई इङ्ग्लिसमा वर्कलोड भनेर भनिन्छ। Workload. Work life balance. Work life balance भनेको जीवन र कामको सन्तुलन। जीवन र कामको सन्तुलनलाई इङ्ग्लिसमा वर्क लाइफ ब्यालेन्स भनेर भनिन्छ। Work life balance. Remote work. Remote work भनेको टाढाबाट गरिने काम। टाढाबाट गरिने कामलाई इङ्ग्लिसमा रिमोट वर्क भनेर भनिन्छ। Remote work. Hybrid work. Hybrid work भनेको मिश्रित कार्यप्रणाली।
मिश्रित कार्यप्रणालीलाई इङ्ग्लिसमा हाइब्रिड वर्क भनेर भनिन्छ। के भनिन्छ त? Hybrid work. Full time. Full time भनेको पूर्णकालीन, पुरा समय काम गर्नुलाई फुल टाइम भनेर भनिन्छ। पुरा पूर्णकालीनलाई इङ्ग्लिसमा फुल टाइम भनेर भनिन्छ। Full time. Part time. Part time भनेको अंशकालीन, भनेको आधा काम गर्नुलाई चाहिँ के भनिन्छ त? पार्ट टाइम भनेर भनिन्छ। Part time. Freelancer. Freelancer भनेको स्वतन्त्र पेसाकर्मी। स्वतन्त्र पेसाकर्मीलाई इङ्ग्लिसमा फ्रिल्यान्सर भनेर भनिन्छ। फ्रिल्यान्सर। नेपाली युवाहरूले पनि धेरै नै फ्रिल्यान्सर गरेका छन्, जस्तो इन्जिनियरहरूले, विशेष गरेर सफ्टवेयर इन्जिनियरहरूले चाहिँ फ्रिल्यान्सर कामहरू गरेका हुन्छन्। हो, त्यो फ्रिल्यान्सर लाई चाहिँ नेपालीमा के भनिन्छ? स्वतन्त्र पेसाकर्मी भनिन्छ भने इङ्ग्लिसमा फ्रिल्यान्सर भनेर भनिन्छ। आउटसोर्सिङ। आउटसोर्सिङ भनेको बाह्य स्रोत प्रयोग। बाह्य स्रोत प्रयोग भनेको चाहिँ नेपालभन्दा बाहिर अथवा देशभन्दा बाहिरको जुन कामहरू गरिरहेका हुन्छौँ त्यो बाहिरको काम गर्नुलाई के भनिन्छ त? आउटसोर्सिङ भनेर भनिन्छ। Outsourcing. Contract worker. Contract worker भनेको करार कर्मचारी। करार कर्मचारीलाई इङ्ग्लिसमा कन्ट्र्याक्ट वर्कर भनेर भनिन्छ। थायी कर्मचारी नभएर अस्थायी कर्मचारी, जुन करार कर्मचारी हुन्छन् ती करार कर्मचारीलाई इङ्ग्लिसमा कन्ट्र्याक्ट वर्कर भनेर भनिन्छ। Contract worker. Consultant. Consultant भनेको परामर्शदाता। परामर्शदातालाई इङ्ग्लिसमा कन्सल्टेन्ट भनेर भनिन्छ। कन्सल्टेन्ट। एडभाइजर। एडभाइजर भनेको सल्लाहकार। सल्लाहकारलाई इङ्ग्लिसमा एडभाइजर भनेर भनिन्छ। एडभाइजर। नेगोसिएटर। नेगोसिएटर भनेको वार्ताकार। वार्ताकारलाई इङ्ग्लिसमा नेगोसिएटर भनेर भनिन्छ। नेगोसिएटर। मिडिएटर। मिडिएटर भनेको मध्यस्थकर्ता। मध्यस्थकर्तालाई इङ्ग्लिसमा मिडिएटर भनेर भनिन्छ। मिडिएटर। अर्गनाइजर। अर्गनाइजर भनेको आयोजक। आयोजकलाई इङ्ग्लिसमा अर्गनाइजर भनेर भनिन्छ। अर्गनाइजर। कोअर्डिनेटर। कोअर्डिनेटर भनेको संयोजक। संयोजकलाई इङ्ग्लिसमा कोअर्डिनेटर भनेर भनिन्छ। कोअर्डिनेटर। रिप्रेजेन्टेटिभ। रिप्रेजेन्टेटिभ भनेको प्रतिनिधि। कुनै पनि कम्पनीहरूको एउटा प्रतिनिधि हुन्छ, त्यो प्रतिनिधिलाई इङ्ग्लिसमा रिप्रेजेन्टेटिभ भनेर भनिन्छ। रिप्रेजेन्टेटिभ। स्टेक होल्डर। स्टेक होल्डर भनेको सरोकारवाला। सरोकारवालालाई इङ्ग्लिसमा स्टेक होल्डर भनेर भनिन्छ। Stake holder. Share holder. Share holder भनेको सेयर धनी। सेयर धनीलाई इङ्ग्लिसमा सेयर होल्डर भनेर भनिन्छ। Share holder. Investor. Investor भनेको लगानीकर्ता। लगानीकर्तालाई इङ्ग्लिसमा इन्भेस्टर भनेर भनिन्छ। इन्भेस्टर। इन्टरप्रेनर। इन्टरप्रेनर भनेको उद्यमी। उद्यमीलाई इङ्ग्लिसमा इन्टरप्रेनर भनेर भनिन्छ। इन्टरप्रेनर। स्टार्टअप। स्टार्टअप भनेको नयाँ उद्यम। नयाँ उद्यमलाई इङ्ग्लिसमा स्टार्टअप भनेर भनिन्छ। स्टार्टअप। इन्टरप्राइज। इन्टरप्राइज भनेको उद्यम। उद्यमलाई इङ्ग्लिसमा इन्टरप्राइज भनेर भनिन्छ। Enterprise. Small business. Small business भनेको सानो व्यवसाय। सानो व्यवसायलाई इङ्ग्लिसमा स्मल बिजनेस भनेर भनिन्छ। Small business. Corporation. Corporation भनेको निगम, जस्तो नेपाल आयल निगम भन्छौँ नि हो, नेपाल ओइल कर्पोरेसन भन्छौँ नि हो, निगमलाई इङ्ग्लिसमा कर्पोरेसन भनेर भनिन्छ। Corporation. Multinational company. Multinational company भनेको बहुराष्ट्रिय कम्पनी। बहुराष्ट्रिय कम्पनीलाई इङ्ग्लिसमा मल्टिनेसनल कम्पनी भनेर भनिन्छ। Multinational company. Joint venture. Joint venture भनेको साझेदारी उद्यम। साझेदारी उद्यमलाई इङ्ग्लिसमा जोइन्ट भेन्चर भनेर भनिन्छ। Joint venture. Partnership firm. Partnership firm भनेको साझेदारी फर्म। साझेदारी फर्मलाई इङ्ग्लिसमा पार्टनरसिप फर्म भनेर भनिन्छ। Partnership firm. Sole proprietorship. Sole proprietorship भनेको एकल स्वामित्व। एकल स्वामित्वलाई इङ्ग्लिसमा सोल प्रोप्राइटरसिप भनेर भनिन्छ। लिमिटेड कम्पनी। लिमिटेड कम्पनी भनेको लिमिटेड कम्पनी जुन पब्लिक कम्पनी हो। रजिस्ट्रेसन प्रोसेस। रजिस्ट्रेसन प्रोसेस भनेको दर्ता प्रक्रिया। दर्ता प्रक्रियालाई इङ्ग्लिसमा रजिस्ट्रेसन प्रोसेस भनेर भनिन्छ। Registration process. Legal adviser. Legal adviser भनेको कानुनी सल्लाहकार। कानुनी सल्लाहकारलाई इङ्ग्लिसमा लिगल एडभाइजर भनेर भनिन्छ। Legal adviser. Intellectual property.
इन्टेलेक्चुअल प्रोपर्टी भनेको बौद्धिक सम्पत्ति। बौद्धिक सम्पत्तिलाई इङ्ग्लिसमा इन्टेलेक्चुअल प्रोपर्टी भनेर भनिन्छ। Intellectual property. Trademark. Trademark भनेको ट्रेडमार्क जुन व्यापारिक चिन्ह, व्यापारिक चिन्हलाई इङ्ग्लिसमा ट्रेडमार्क भनेर भनिन्छ। कपिराइट। कपिराइट भनेको प्रतिलिपि अधिकार। प्रतिलिपि अधिकारलाई इङ्ग्लिसमा कपिराइट भनेर भनिन्छ। कपिराइट। पेटेन्ट। पेटेन्ट भनेको आविष्कार अधिकार। आविष्कार अधिकारलाई इङ्ग्लिसमा पेटेन्ट भनेर भनिन्छ। Patent. Trade licence. Trade licence भनेको व्यापार इजाजत पत्र। व्यापार इजाजत पत्रलाई इङ्ग्लिसमा ट्रेड लाइसेन्स भनेर भनिन्छ। Trade licence. Business regulation. Business regulation भनेको व्यापारिक नियमावली। व्यापारिक नियमावलीलाई इङ्ग्लिसमा बिजनेस रेगुलेसन भनेर भनिन्छ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.